यहाँ भेला नभएकाहरूको लागि पनि, सबैको लागि येशू प्रभु आउनुभयो। फेरि कुनै एउटा जातिको लागि मात्र पनि होइन, फेरि हरेक जातित्वका व्यक्तिहरूको लागि येशू प्रभु आउनुभयो। त्यस कारणले गर्दा येशू प्रभु उहाँ यस संसारमा सारा मानव जातिको लागि आउनुभएको। अब यो घोषणा, यो शुभ खबर, यो सुनाउनको लागि हामी आइपुग्या हो वास्तवमा। र जसरी येशू प्रभु उहाँ शरीरमा उहाँ जन्मिनुभयो, त्यस्तै गरिकन अब येशू प्रभु हरेकको हृदयमा येशू प्रभु जन्मिँदै हुनुहुन्छ। यदि कुनै व्यक्तिले येशू प्रभुलाई प्रभु र मुक्तिदाता भइकन हृदयले विश्वास गर्छ, हैन, मुखले स्वीकार गर्छ भनेदेखि त्यो व्यक्ति येशूको हुनेछ र येशू प्रभु त्यो व्यक्तिको हृदयमा राज्य गर्नुहुनेछ। र जब कुनै पनि व्यक्तिको जीवनमा येशू प्रभु आउनुहुन्छ नि, त्यसपछि स्वतन्त्रता, छुटकारा, आशिषमय जीवन र सबैभन्दा एकदमै महत्त्वपूर्ण कुरा पापबाट छुटकारा पाइकन अनन्त जीवनको भागीदार प्राप्त गर्नुहुनेछ। त्यस कारणले गर्दा येशू प्रभु एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। उहाँ येशू प्रभु शरीरमा आउनुभयो यस पृथ्वीमा, अनि उहाँ क्रुसमा जानुभयो अथवा उहाँ मारिनुभयो। हुन त उहाँलाई कसैले पनि मार्न त सक्दैन, तर उहाँ आफै हाम्रो जीवनको उद्धारको लागि उहाँ बलि हुनुको लागि उहाँ आउनुभयो। र उहाँ फेरि तेस्रो दिनमा पुनरुत्थान, मृत्युलाई पनि उहाँले जित्नु भइकन, मृत्युमाथि पनि उहाँ विजय पाउनु भइकन पुनरुत्थान उहाँ हुनुभयो। किनभने मृत्यु र जीवनको सबै कुराको अधिकार प्रभु येशू ख्रीष्टमा छ अथवा परमेश्वरमा छ। अनि यो अङ्ग प्रत्यङ्गलाई हाम्रो जीवनलाई हामी निहाल्छ भनेदेखि, होइन, सबै कुरा परमेश्वरले बनाउनु भएको सब थोक। तपाईँको शरीरलाई तपाईँले निहाल्नुहुन्छ भने टाउकोमाथि रौँ छ, होइन, त्यसपछि हातमा नङ छ, अनि भित्र अङ्ग प्रत्यङ्गमा आन्द्रा भुँडीदेखि लिएर विभिन्न, हेर्नुहोस् न, होइन, नसा प्रणाली, जोर्नी जोर्नी तन्तुहरू छ। यी सबै कुरा बनाउने चाहिँ वास्तवमा परमेश्वर हो। आमाको गर्भमा राखिदिने पनि परमेश्वर हो। त्यसै कारणले गर्दा हामीलाई सृष्टि गर्नु नै उहाँ परमेश्वर नै हुनुहुन्छ। हालेलुया। उही परमेश्वरको हामी महिमा गर्छौँ, उही परमेश्वरको आराधना गर्छौँ, उही परमेश्वरको शुभ खबर सुनाउनलाई हामी आएका हौँ वास्तवमा प्रियहरू। त्यसैले हरेक व्यक्ति परमेश्वरसँग जोडिनै पर्छ। मानिससँग हो, परिवार छ, समाज छ, तर हरेक व्यक्ति परमेश्वरसँग जोडिन अत्यन्त आवश्यक छ प्रियहरू। किनभनेदेखि यो सारा संसार सधैँभरि रहने संसार चाहिँ होइन, सकिने संसार हो प्रियहरू। जसरी जन्म कसैले लिन्छ भनेदेखि अनि यस संसारबाट बिदाई हुनुपर्ने, मृत्युलाई पनि अँगाल्नु पर्ने हुन्छ र यो पार्थिव शरीरलाई छोडेर जानुपर्ने हुन्छ। आत्मा चाहिँ बाँकी रहन्छ, त्यो आत्मा चाहिँ स्वर्गको अथवा अनन्त जीवनमा प्रवेश गरेको हुनुपर्दछ, नरकको भागीदार होइन। र बाटो, सत्य र जीवन चाहिँ केवल येशू मात्र हो प्रियहरू, अरू कुनै पनि विकल्प छैन यस संसारमा। त्यस कारणले गर्दा ख्रीष्ट येशू उहाँ आउनुभयो। अब तपाईँहरू जसले येशू प्रभुलाई पाउनुभएको छैन, तपाईँले पाउनु पर्यो। जसले येशू प्रभुलाई विश्वास गर्नुभएको छैन, विश्वास गर्नु पर्यो। अब तपाईँले विश्वास गर्नुभयो भने तपाईँको परिवारले विश्वास गर्नेछन्, समाजले विश्वास गर्नेछन्, यो गुर्दुङमा हुनुभएका हरेकले विश्वास गरिनेछन्। आमेन।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।